हाम्रो यत्रो ठुलो कार्यक्रम भयो है, हामीले कार्यक्रममा कसैलाई निम्ता गर्न सक्यौँ, कसैलाई सकेनौँ, कसैलाई भुलियो। हाम्रो यो कार्यक्रमलाई प्रभावित पार्ने हाम्रो नेपालको राजनीतिका महान हस्तीहरू रामचन्द्र पौडेल, शेरबहादुर देउवा र केपी शर्मा ओली लगायत माधव कुमार नेपाल अर्थात् माकुने पनि हाम्रो यो कार्यक्रममा आउनुभएको छ।
सापकोटालाई मुरी मुरी धन्यवाद। र यस गण्डकी मेडिकल कलेजले आयोजना गरेको यस नाचगान कार्यक्रममा मलाई केही बोल्न पाउँदा म आफू ज्यादै नै हर्षोल्लासका साथ म आफूले केही बोल्न गइरहेको छु। र तपाईँलाई अब के
के हो यो राजनीति कतातिर लाग्ला?
नेपाली काङ्ग्रेस भन्नुभएको? नेपाली काङ्ग्रेस भनेको त रुख हो जो हल्लिरहेछ। एमाले भनेको सूर्य हो, चम्किरहन्छ। र जहाँसम्म नेपाली काङ्ग्रेसको कुरो छ र माओवादीहरूको कुरो छ, उनीहरूसँग सहमति गर्ने भन्ने कुरै मिल्दैन हजुर। र सहमतिका कुरा त एमाले पहिलेबाट गरे हो। धन्यवाद। जहाँसम्म राष्ट्रपति भन्ने कुरो छ, म प्रधानमन्त्री भए अब राष्ट्रपति हुने नहुने कुरै छैन। नेकपा माले अब राष्ट्रपति पनि हल्लाउन सक्छ र राजनीतिमा आउन सक्छ।
अनि माधवजी कति फाल्नुभयो, कति मुसाले खाए, कति कहाँ गए, राष्ट्रपतिको दौरा चाहिँ बन्या छ होला र खै बन्ला र?
त्यो भनेको राष्ट्रपतिको दौरा भनेको सिलाउने मान्छेहरूलाई नै थाहा होला, म त लगाइदिने हो।
के भारतले त सिलाउन दर्जी पनि खटाइसक्यो अरे भन्ने सुनिन्छ नि, के भारतको बारेमा हजुरलाई भन्नु के छ?
खै अब दिल्लीबाट फोन आएको छैन, फोन आएको भए थाहा हुन्थ्यो।